बाहिरबाट जस्तो देखिन्छ। Hello guys, good morning everyone, welcome to my another new vlog. तल स्वागत छ फेरि ब्लगमा। आज धेरै दिनपछि फेरि नयाँ ब्लग बनाउने कोसिस गरेको छु। आज चाहिँ हामी नयाँ साल मनाउने जाँदैछौँ। आज 2082 साल वैशाख 1 गतेका दिन हामी चाहिँ सम्पूर्ण हाम्रो फ्यामिलीहरू भेट भएर चाहिँ आज हामीले नयाँ सालमा मनाउनेछौँ। रमाइलो हुनेछ गाइस, अवश्य पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। सम्पूर्ण नेपालीको 2022 साल एकदम शुभ रहोस्, उत्तर उत्तर प्रगतिको कामना होस् भन्दै शुभकामना दिँदै अब हामी चाहिँ जिमथाङ भन्ने ठाउँतिर जाँदैछौँ। आज चाहिँ हामी वनतिर एकदम वनभोज जस्तो अथवा हामी फ्यामिली वनभोज खान जानेछौँ गोठतिर गाइस। अवश्य पनि अन्तिम हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। यो किराउ खाँदै उकालोमा हिँड्दै गइरहेछौँ गाइस। जिमथाङतिर आइपुग्न लाग्यो गाइस, यस्तो हिँडिरहेछौँ उकालोमा हिँड्दा हिँड्दा सिन र पसिन भएर यस्तरी यहाँ लिनिसा गङ्गा सबैजना परिवारहरू हामी हिँडिरहेछौँ। यता रक्सी पनि लोकल रक्सी बोक्दै है। आज चाहिँ रमाइलो हुनेछ गाइस एकदम।
अघि मैले खोरा बजेको देखेको थिएँ।
चाहिँ नयाँ बाख्रा खोर निर्माण हुँदैछ गाइस चाहिँ हामी चाहिँ मजाले त्यहाँ हेर्नेछौँ। यस्तो बाटो हिँड्नुपर्छ यता चाहिँ हैट। यसरी चाहिँ दाउराहरू, त्यसै गरी यो चाहिँ बाख्राको खोर, यो चाहिँ आधुनिक बाख्राको खोर गाइस त्यो हुन्छ। यो माथि डिबिसी गरेर समथिङ समथिङ यहाँ 3 फिट अथवा 4 फिटको गाह्रो उचालेर यसरी दामी बनाएको छ। यहाँ 50-60वटा बाख्रा त मजाले अट्छ गाइस। यसरी यतातिर चाहिँ गाउँ, अब गाउँ चाहिँ गाउँ पनि पाक्दै आएछ यता पनि लेकतिर पनि।
बाबुलाई केराउ केराउ केराउ।
ल केराउ खानु, केराउ केराउ कप्पा है। म चाहिँ भर्खरै गोठतिर आइपुगेँ गाइस। अब चाहिँ यहाँबाट एउटा कालो बोका लगाएर सर्लक्कै काट्नुपर्छ गाइस। आज चाहिँ बोका काटेर खानुपर्ने हुन्छ। यतातिर यो गोठ, तल्लो गोठ ठुलो बुवाको, त्यसै गरी यो चाहिँ हाम्रो आपाको, हाम्रो आपा आमाको। त्यसै गरी यतातिर भैँसी, सानो सानो पाडाहरू है एउटा, त्यसै गरी एउटा यता चाहिँ भैँसी, यो चाहिँ दुहुनो भैँसी। त्यसै गरी यतातिर सानो सानो पाठाहरू चाहिँ मजाले घाम तापिरहेछन् हुन्छ। त्यतातिर चाहिँ बाख्राहरू यी सानो सानो ठिक्क ठिक्कको बोकाहरू चाहिँ अब यो टल्लक्क पऱ्यो यता सार्यौँ हामीले चाहिँ यसरी। आपाले चाहिँ यहाँ यो के भन्छ किला ठोक्दै अब यता चाहिँ यो घाँस दिनुपर्ने हुन्छ सबै। सानो सानो पाठालाई चाहिँ लास्टमा भएछ कि पुरै कराइरहेछ। ए कहाँ अड्किन्छ हौ छ्याट टेरिका, त्यता होइन हौ छ्याट। आज यो बोकेको चाहिँ जान जाने भयो गाइस। कालो बोका घाँस दिएपछि कम त रमाएर खाँदैन त हो बाख्राहरूले यार।
ठुलीले चाहिँ यहाँ यो घ्वाक हुन्छ, यसलाई चाहिँ घ्वाकमा मही पार्दै हुनुहुन्छ। यसरी पार्नुहुन्छ मही चाहिँ घ्वाकमा चाहिँ गाइस। यहाँ बोको चाहिँ तयार हुँदैछ गाइस, यसरी लगाउँदै यहाँ बोकेको मासु यहाँ अन्डा बुढी निकाल्दै हामी चाहिँ यहाँ गाइस यसरी
बस्सै बस खसीको त बस्सै बस्छ। खै त बोका त यो बोजू
बसै बसेर चाहिँ यसरी पकाउँदै हामी चाहिँ यहाँ ढक्कभरि। यहाँले चाहिँ यहाँ मासु काट्दै हुनुहुन्छ यसरी। यता चाहिँ गफगाफ मजाले गफगाफ चलिरहेछ हाम्रो बाजे बोजूहरूको। हाम्रो बहिनी ज्वाइँ चाहिँ आज कुकम्यान खतरा उयो गर्दैछ ठुली। ला ठुली र यहाँ हाम्रो ज्वाइँले यसरी दामी उयो चलिरहेछ। यता चाहिँ हाम्रो खानपिन चलिरहेछ गाइस यसरी।
यहाँ आमाले चाहिँ तोङ खाँदैछ।
तोङ छनुवा तोङ लोकल लोकल अल्कोहल गाइस यसरी यसरी मजाले रमाइलो भइरहेछ गाइस यसरी। यहाँ चाहिँ खसीको मासु यसरी यता हाम्रो बाजेहरू